नमस्कार, म राजेन्द्र अधिकारी, धादिङ बेसी खानेपानी तथा सरसफाइ मूल उपभोक्ता समितिको अध्यक्ष। अहिले हामी चाहिँ यो नीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा चाहिँ नि यो हामी यो खानेपानी उपभोक्ता समिति मातहतबाट चाहिँ सञ्चालन भइरहेको खानेपानी चाहिँ अवरुद्ध छ यो वर्षाको कारणले, पहिरोले। र अब त्यो लाइन त्यो चाहिँ जहाँ जुन बाटोमा हामीले जोडिरहेको थियौँ लाइन, पानीको लाइन लगिरहेको थियौँ, त्यो जोडेर लाने अवस्था छैन। र अब अहिले चाहिँ नि उपभोक्तालाई चाहिँ नि यो पानी नभइसकेपछि एउटा चाहिँ नि आफूले उपभोग गरिरहेको पानी, पिउने पानी चाहिँ अहिले अभाव हुन गइरहेको छ। यसमा चाहिँ उपभोक्ता समितिले चाहिँ अब यसले हामीले क्षमा याचना गर्नुपर्छ। हामी मर्मतको लागि हामीले चाहिँ नि सँगै खानेपानीको डी साहब, मेयर साहब ल्याएर सबै हामीले चाहिँ नि यसलाई चाहिँ नि के गर्ने भन्ने कुराहरू हामीले चाहिँ नि यहाँ छलफल गऱ्यौँ र केही दिनको लागि चाहिँ यो अवरुद्ध हुनसक्छ। उपभोक्ताहरूलाई चाहिँ पर्न गएको मर्का चाहिँ हामी क्षमा याचना गर्न चाहन्छौँ। अहिले तत्काल रूपमा हामीले चाहिँ नि सङ्घीय खानेपानी र अहिले चाहिँ नि सहलगानी कोषको चाहिँ नि निर्माण कार्य भइरहेछ। उहाँहरूको चाहिँ नि पाइपहरू हामीले चाहिँ कति स्टक छ ऊ हामी उपलब्ध गराउँछौँ भन्नुभएको छ। त्यो पाइपहरू आइसकेपछि पहिरोलाई छलेर उतापट्टि भेगबाट चाहिँ हामी पाइप झारेर यो बाटोबाट लगेर फेरि उकालेर अब केही दिनभित्रमा हामीले चाहिँ नि हाम्रो पाइपमा हालेर हामी चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्ने तयारीमा हामी लागिरहेको छौँ। योजना चाहिँ अब हामीले चाहिँ अहिले यो तत्काल अहिले यो जुन अब यो पहिला पनि नगरपालिकाबाट बजेट राखेर मेयर साहबले हालेर यो बनाएको हो, तर तैपनि यसलाई धानेन। दीर्घकालीन रूपमा चाहिँ हामीले अस्थायी रूपमा त हामी तलबाट लगाएर यो गर्छौँ। दीर्घकालीन बनाउनुको लागि हाम्रो चाहिँ नि यो सडकमा चाहिँ करिब करिब 20 करोड बजेट विनियोजन भएको छ। आज नै 4 बजे हाम्रो डी साहब र प्राविधिकहरू आएर चाहिँ यसलाई चाहिँ इस्टिमेट गरेर कसरी गर्ने भनेर प्राविधिकहरूकै सरसल्लाहमा यसलाई चाहिँ दिगो कसरी चाहिँ यसलाई बनाउन सकिन्छ भन्ने चाहिँ आजै निर्गोल प्राविधिकबाट गर्ने योजना बनिरहेको छ। कर्मचारीहरू पठाएर चाहिँ नि हामीले पानी बर्सात नभएको अवस्थामा चाहिँ हामीले दिउँसो बिहानै 6 बजे ल्याएर पानी लगाउन लाग्ने, अनि चाहिँ नि बेलुका भएपछि पानी चाहिँ नि फेरि पानी चाहिँ नि मारेर पानी अनि हाम्रो कर्मचारीहरूलाई पठाएर अस्थायी रूपमा क्षणिक जे जति उपलब्ध हुन्छ त्यति भने नि पानी गर्ने भनेर हामीले योजना बनाएका छौँ। अब सम्भवतः अस्थायी रूपमा हामी त्यसरी नै गर्छौँ।